चन्द्रे र मुनाको विवाह भयो, अब कथाले मोड कस्तो लिन्छ होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता चन्द्रेको आमाले अब जे हुनु भइहाल्यो, हेर तैँले केटी भगाएर ल्याइहालिस्, अब धुमधामसँग विवाह गर्न नसके पनि दुलैलाई सिन्दुर पोते गर्नु पर्यो, के छ तेरो विचार भन्दै चन्द्रेको आमाले चन्द्रेलाई भनेपछि हुन्छ नि आमा बिहे त गर्नु पर्यो भन्दै चन्द्रेले आमालाई भनेपछि चन्द्रेको आमाले शिवलाई फोन गर्दै अब हामीले चन्द्रे र मुनाको विवाह यतै गर्ने भयौँ, उता ल्याएर बिहे गर्दा मुनाको आमाले फेरि भड्काउन सक्छ, तिमीहरू यतै आऊ, गाउँको मान्छेलाई पनि खबर गरिदिनु भन्दै चन्द्रेको आमाले शिवलाई भनेपछि शिवले श्रीमतीसँग जानै पर्ने त होला नि, जानै पर्ने होइन जानुपर्छ, चन्द्रे बाबुसँग तपाईँले त्यत्रो ऋण चलाउनु भएको छ, तपाईँ जानु भएन भने चन्द्रे बाबु तपाईँसँग रिसाउनुहुन्छ भन्दै भोलिपल्ट शिव र तुलसा चन्द्रेको बिहेमा जाने तयारी गरिरहेका हुन्छन्। यता मुना रुँदै बुबा हाम्रो बिहे त यतै हुने भयो, तपाईँहरू आउनु है भनेपछि मुनाको आमाले जता जता त्यो भागेर जान्छ त्यतै त्यतै हामी गएर त्यसको बिहे गरिदिनु पर्ने भन्दै त्यहाँ मुनाको आमा मुनासँग रिसाइरहेकी हुन्छिन्। त्यतिकैमा त्यहाँ मुनाको बुवाले तिमी गए जाऊ नगए नजाऊ, मैले जन्माएको छोरी हो, म त कन्यादान दिन जानुपर्छ भन्दै त्यहाँ मुनाको बुवा र भाइ चन्द्रे र मुनाको बिहेमा जाने कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा यता मुनाको आमाले कृष्णलाई फोन गर्दै जाब एउटा केटीलाई चन्द्रको हातबाट छुटाएर ल्याउन सकेन भन्दै अब मुनाको 2 करोड चन्द्रेको हुने भयो भन्दै मुनाको आमाले कृष्णलाई कराएपछि चन्द्रे र मुनालाई किन पार्वती आमाले छुटाउन लागेको रहेछ भन्ने कुरा मुनाको बुवा र भाइले थाहा पाएपछि मुनाको बुवाले पार्वती आमालाई कराउँदै त्यहाँ मुनाको बुवाले पार्वती आमालाई धेरै नै गाली गरिरहेका हुन्छन्। त्यतिकैमा चन्द्रले मुनालाई हामीले बिहे त गर्ने भयौँ, हामी त भागेर आएको हो, हामीसँग बिहे गर्ने पैसा छैन, कि मन्दिरमा गएर सिन्दुर पोते गर्ने हो भन्दै चन्द्रले मुनालाई भनेपछि मुनाले आमासँग गएर कुरा गर्नु भनेका हुन्छन्। अनि त्यहाँबाट चन्द्रे आमा भएको ठाउँमा गएर चन्द्रले आमासँग गएर कुरा भनेका थिए। यता चन्द्रेको आमाले पैसाको पिर नगर, तेरो बिहे म जसरी भए पनि गरिदिन्छु भनेपछि यता चन्द्रे र मुना त्यहाँ धेरै नै खुसी भइरहेका हुन्छन् भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।